भुपु एक्सहरूको आज फेरि पनि जमघट हुनुभएको छ र यो फलामे पुल अब सम्पन्न गर्ने अन्तिम अन्तिम अवस्थामा आइसकेको छ।
सेवारो नमस्कार, गुड मर्निङ है।
उनको माला लाउनु पर्ने के फलामको माला लगाएपछि त राम्रो।
सर्वप्रथम त मलाई बोल्नु आउँदैन, त्यसले गर्दा म पहिले माफ मागेँ है।
हजुर यो गर्मीमा
किनभने हामी पल्टने मान्छे दुईवटा कुरा मात्रै जानेको हुन्छ हामीले, मैले बुझेको चाहिँ एउटा चाहिँ ठोक्नु, एउटा चाहिँ ढोक्नु, त्योभन्दा आउँदैन हामीलाई चाहिँ, मलाई चाहिँ। त्यसले गर्दाखेरि अब सर्वप्रथम चाहिँ म के भन्छु भने मेरो परिचय, म भैरव कुमार राई, GCSPF भन्नाले गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्सबाट रिटायरी छु म। मेरो ठेगाना चाहिँ तल बरा क्षेत्र 5बाट म त्यहाँबाट आउँछु। त्यसपछि मात्रै बल्ल अब कुरा अगाडि बढाउनु पर्यो। सम्पूर्ण मिडिया कर्मी दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी अनि हाम्रो तिनटै सर्भिसको साहबहरू लगायत यहाँ उपस्थित सबैजनालाई GCSPF Kathmandu अनि GCSPF Dharan ब्रान्चबाट सबैलाई धन्यवाद भन्न चाहेँ।
फुलको माला लाउनु पर्ने फलामको माला लगाएर।
अनि मेरो तर्फ व्यक्तिगतबाट पनि सबैलाई धन्यवाद भन्दै अब सबै कुरो त उहाँहरूले भनिसक्नु भएको छ, त्यो कुरालाई के रिपिट गर्ने होइन, त्यो नगरौँ। हाम्रो चाहिँ अलिकति सिङ्गापुरको चाहिँ के भयो भने अस्ति पालि बुझाउनु पाइएन, कारणवश त्यस्तै परिगयो, त्यो अब भनेर साध्य हुँदैन। अनि हामीले चाहिँ सक्दो उठाउने चाहिँ कोसिस गरियो। फेरि हाम्रो चाहिँ कस्तो छ भने हामी चाहिँ सङ्ख्या अलिक कम्ती छौँ सिङ्गापुरको चाहिँ, धरानमा पनि थोरै, काठमाडौँमा पनि थोरै नै, काठमाडौँ चाहिँ म्याक्सिमम् चाहिँ छ, तर अब सबैले अब
एकछिन दाजु, म एकछिन बाहिर छु, यहाँबाट कल गर्छु तपाईँलाई।
धन भए पनि मन नभएकोहरूले चाहिँ त्यति वास्ता नि गरे जस्तो लागेन मलाई। त्यसले गर्दाखेरि हामीले दुईतिर गरेर उठायौँ। अनि उहाँ चाहिँ काठमाडौँमा चाहिँ हाम्रो इन्सपेक्टर खमसङ साहबले लिड गर्नुहुन्छ, उहाँ चाहिँ उहाँको नेतृत्वमा उहाँ पैसा कलेक्ट भएको छ। अनि यहाँ चाहिँ म र यहाँ हाम्रो भाइ पछाडि हुनुहुन्छ राजेन्द्र, हामी दुईजनाले कोसिस चाहिँ गरियो। अब दिने त मन त छ नि, के गर्नु, पछार्नु त पछार्दै खुट्टै टेक्नु दिएन भने जस्तो भयो होइन। त्यसले गर्दा अब दिने मन त धेरै नै थियो, तर हामीले चाहिँ उहाँहरूको जस्तो होइन, बिए ब्रिटिस आर्मीको जस्तो त्यति धेरै चाहिँ उठेको छैन अमाउन्ट। सक्दो हामीले कोसिस चाहिँ गरेको छौँ। अब पछि अब कुनै अब त्यस्तै कार्य भयो भने फेरि पनि अब तपाईँहरूलाई सहयोग गर्नेछौँ हामीहरू हाम्रो तर्फबाट। अनि भन्दै म सबैलाई
म अझै एक घन्टा पछाडि।
धन्यवाद दिन चाहन्छु, जति पनि हाम्रो के भन्छ दाताहरूलाई, अनि यहाँ जति पनि उपस्थित हुनुभएको प्रोजेक्ट टिमहरू लगायत हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई धन्यवाद भन्दै म यो पैसा चाहिँ तपाईँहरूलाई कसलाई हाल्छ, उहाँलाई
यता आउनु।
ती नै तीबाट गर्नु।
अनि हाम्रो चाहिँ फेरि यस्तो छ हौ, यो हामी अलिकति पछाडि नै छौँ कि
एक दुई नभनौँ, लामे रोलहरू पनि
यो अब साह्रो अल्छी तरिकाले गरिएको छ। यसको पछि तपाईँहरूलाई फेरि अब जोस जाँगर हराइसकेको छ नि त। अब त पहिला चाहिँ जोस जाँगर हुन्थ्यो। अब
हुन्छ।
म यसो गर्छु, यो पढेर सुनाउँदिनँ है, अब लेखाइ पनि युद्धले छेरेको जस्तो छ, अनि त्यही माथि दूरबिन चाहिन्छ कि, त्यसले गर्दाखेरि म एकमुष्टमा भन्छु।
एक पुष्ट सुनाउनु। हजुर। हजुर।
यहाँनिर चाहिँ GCSPF Gorkha contingent Singapore police force Kathmandu ब्रान्चबाट चाहिँ उठेको छ जम्मा 89,518 होइन।
राम्रो।
यहाँ धरान Gorkha contingent Singapore police force Dharan ब्रान्चबाट चाहिँ 46,622 मात्रै उठेको छ।
वाह वाह, राम्रो राम्रो।
अनि जम्मा गरेर यहाँ चाहिँ टोटल दुईतिरको टोटल गर्दाखेरि 1,36,140।
वाह, ताली ताली।
यति चाहिँ हामी सफल भयो। यहाँभन्दा उता चाहिँ अब के हुन्छ पछि अब हेर्दै जाउँला। पछि फेरि अब होइन अरू प्रोजेक्टहरू पनि छँदैछ।
ल
अब फेरि पछि अब हाम्रो यहाँ ढुङ्गे कला पार्कमा होला, अब त्यतिखेर हेरौँ के हुन्छ भन्दै भाइ।
है, ल
होइन, ठिक छ, ठिक छ, एकदम राम्रो भयो।
ल ल, कस्तो लाग्छ योलाई?
अब एउटा एक मुष्टमा त्यसलो।
ताली ताली ताली।
ल अब यो दिन
धन्यवाद हाम्रो भैरव सरलाई। अब हाम्रो मानसिंह सरलाई इन्डियाको यसो प्रस्तुत गरिदिनुको लागि रिक्वेस्ट गरेँ हजुर।
होइन, अब इन्डिया होला।
अब गोर्खा चौतारीमा परेड खेलेको जस्तै हुन्छ, त्यो यता लगाइदिनु।
यहाँ उपस्थित सबैजनालाई म हनेरी क्याप्टन मानसिंह तामाङको तर्फदेखि नमस्कार, सेवारो, लासो फ्याफुल्ला भन्न चाहन्छु।
छोरालाई स्कुल लानुपर्ने थियो। ए ए, ल ल, छोडिदिनु त्यसो भए म आइहाल्छु।
र खास गरी हाम्रो निवर्तमान 4 नम्बर वार्डको अध्यक्षज्यू र यहाँ कान्छाराम राईज्यू 4 नम्बर वार्डको र हामी तिनटै सर्भिसको साहबहरू, साथीभाइहरू, गुरुजीहरू र यहाँ आज दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ र मिडियाकर्मी साथीहरू नमस्कार भन्न चाहन्छु। हामी अब सिङ्गापुर ब्रिटिस जस्तो अलिक होइन, हामी पनि म चाहिँ किनभने अब धरानभरिको पनि होइन भन्नु पर्यो, किनभने म चाहिँ 15 नम्बर वार्डको मात्रै होइन, 15 नम्बर वार्डकोमा म चाहिँ किनभने अब हाम्रो धनबहादुर सरलाई म हाम्रो गोर्खा चौतारीमा पहिला आएर लुरु लुरु काम गर्नुहुन्थ्यो। अनि मलाई कस्तो याद आयो भने पछि त उहाँ त वार्ड अध्यक्ष हुनुहुँदो रहेछ। अनि मलाई कस्तो याद आयो भने हाम्रो फौजमा कोही चाहिँ टाइफाइ गरेर माथि उफ्रिन्छ अनि पछि आउँदा चाहिँ फेरि लास्टमा झर्छ त्यस्तो मान्छेहरू होइन, कोही चाहिँ लुरु लुरु काम गर्ने भनेलामा झ्याप्प देखाउने, त्यस्तो मान्छेहरू चाहिँ अलिकति भएर आएको देखियो हामीले मेरो अनुभवमा। त त्यस्तै लाग्यो उहाँलाई पनि। पहिला त मलाई थाहै थिएन कि वार्ड अध्यक्ष भन्ने लुरु लुरु काम गर्नु हुँदो रहेछ। त मैले त्यसको आधारमा र यहाँ काम गर्नु सुरु गरेको आधारमा चाहिँ मैले के सोचेँ भने अब बाहिरबाट मेरो अब हाम्रो इन्डियातिर दिल्ली, बम्बई, कलकत्ता अथवा नेपालभरिबाट धरानभरिमा पनि आउने होइन, म कमसेकम देउसी खेलेर भए पनि अलिकति त सहयोग गराउँछु भन्ने मेरो हिम्मत थियो। र त्यो मेरो हिम्मत पनि मैले लगभग काम गर्दै लगेँ थोरै, त्यस्तो ठुलो रुपियाँ होइन, तर अब पाउन्ड जस्तो र जस्तो हो भने त हाम्रो पनि लाखौँ रुपियाँ धेरै नै हो। तर किनभने त्यो रुपियाँ नै हो नि, नेहरू रुपियाँ होइन, त्यो नेहरू रुपियाँले नि हजुरले सानो नआगिदिनु होला भन्नु किनभने म देउसी खेल्दै जाँदाखेरि पहिला 24 घर देउसी खेलेको छु, हिजो अस्ति 11 घर मात्रै देउसी खेलेँ म।
होइन, एकदम ठुलो हो करोड।
तर अलिकति अब हुनसक्छ देउसी खेल्दा पनि एउटै भट्ट्याउने एउटै देउसी भन्ने होइन, गर्दाखेरि त्यस्तै हुँदो रहेछ काम गर्दै जाँदाखेरि।
धनबोल मामा चाहिँ जानु भएन छ।
र अनि हाम्रो 13 नम्बर वार्डमा पनि केही अस्ति बुझाइसकेको छ होइन।
अलगै लिस्ट छ त्यहाँ। ए हजुर हजुर,
हुन त मैले 17 नम्बरलाई नि भनेर कुछ रुपियाँ त उठेको थियो, तर त्यो चाहिँ उता के भन्छ हाम्रो धारचुलापट्टिको थियो। तर मैले धारचुलापट्टिको यतै बुझाइदिएँ, मैले उता बुझाइनँ मैले पैसा जे होला होला भनेर। अब गोजीमा राखेँ भने त पैसाको कुरो हो, कता खस्ला कता खर्च गरिहाल।
म एकछिन बाहिर थिएँ कि, त्यो टिभीको यसो लगिदिन्छु भनेर नि।
मैले त ल साथी हो, तपाईँहरूले जति पनि यसो चिया पानी खानुलाई यहाँ पानीको लागि यस्तो शिला लेख्नुको लागि भन्ने कुरो होइन, उहाँले चाहिँ यस्तो यो ठाउँमा काम गरेको मान्छेहरूलाई थोरै बहुत यसो चिसो पदार्थ थोरै पानीहरू नि पियोस् है भनेर चाहिँ यो देउसी खेलेको रुपियाँ हो।
ए ल, जाऊ त, म भनिदिन्छु त नि।
र आज चाहिँ यो 11 घरमा देउसी खेल्दाखेरि चाहिँ म उहाँहरूको नाम चाहिँ यस्तो प्रकारले वाचन गर्छु। उहाँ चाहिँ हनेरी नाइसुदा देवीबहादुर राई 611 GR को हुनुहुन्छ, उहाँले 5005 रुपियाँ दिनुभएको छ। र हनेरीले चाहिँ हिमाल चामलिङ साहब धरान 15बाट 5000 रुपियाँ र श्रीप्रसाद राई कुमारज्यूलाई 2000 रुपियाँ। यस्तो गर्दै लगेर यहाँ हाम्रो सुबेदार मोहन तामाङ र उसको लीला रामले यो 5000 रुपियाँ दिनुभएको छ। त्यस्तै 2000 5000 गरेर यस्तो 500 रुपियाँ गरेर यो चाहिँ आज चाहिँ यहाँ तपाईँको यहाँ 27,325 रुपियाँ मैले आज ल्याउनु सफल भएको छु। किनभने यो पनि ठुलो सोच्नुपर्छ है। र किनभने हामी मैले अघि नै भनिहालेँ नि होइन, उहाँ जस्तो हो भने त 27 लाख पनि काट्ने थियो मेरो रुपियाँ, तर अब त्यस्तै हो होइन, उहाँहरूले पनि त्यति नसोचिदिनु होला।
हो
ठिक हो, ठिक हो।
र यो रुपियाँ चाहिँ म उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
हजुर
र धेरै नभनिकन उहाँहरूको यो थोरै रुपियाँ भए पनि किनभने उहाँहरूलाई सहयोग होस् न, पानी पनि पियोस् न उहाँले। शिलालेख भन्ने कुरो त बिस्तारै हुँदै गर्छ होइन।
हजुर,
र उहाँहरूको थोरै के छ भने उहाँहरूको चाहिँ यो शिलालेख भन्दा पनि उहाँहरूले काम गर्ने मान्छेहरूले यहाँ ढुङ्गा फुटाउने मान्छेहरूले काम देख्दाखेरि मान्छेहरूले उहाँहरूले थोरै सहयोग पाओस् भनेर यो रुपियाँ यहाँ
पानीले
अब यसपछि
27,325 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु यो नामिरोलसँग है। ल ल।
ल
र अब अस्ति हाम्रो पुनेन्द्र साहबले भनेको अनुसार चाहिँ अब शिला पनि लेख्नु पर्यो भने चाहिँ नामिरोल बनाएर दिनुहोस् है भनेर भन्नुहुन्थ्यो र त्यस कारणले मैले यहाँ नामिरोल बनाइदिएको छु। यहाँ 35 जनाको नामिरोल छ होइन। अब मेरो पनि यो हातले लेखेको चिज हो, म त्यति धेरै कम्प्युटर पनि होइन मान्छे म होइन, हातले लेखेको हो। अब कम्प्युटरले बनाएर दिनुहोस् भन्छ भने चाहिँ पछि बनाइदिन्छु, नभएदेखि चाहिँ यो बुझ्नुहुन्छ होला मेरो अक्षर यतिको भनेर।
होइन पर्दैन, ठिक छ।
अनि यो 13 नम्बर वार्ड पनि यहाँ दिनुभएको छ नाम, 13 नम्बर वार्डले पनि 18,105 रुपियाँको नाम यहाँ दिनुभएको छ। र मेरो अहिले दिएको र पहिलाको यो 35 जनाको र यहाँ 8 जनाको नाम रहेछ, हाम्रो गोर्खा चौतारीको टिम रहेछ भन्नु पऱ्यो यसमा चाहिँ। र यसरी म यो नामिरोल हस्तान्तरण गर्दैछु। धन्यवाद। र यो अब लास्टमा भन्नुपर्दा चाहिँ यो पुलमा हामीले सुरुमा आएर यहाँ शिलान्यास गर्दाखेरि मैले तपाईँहरूको सामुन्ने भनेको थिएँ, यो त भैँसी कराउँछ देखियो कस्तो रहेछ यस्तो भनेको थियो, तर अहिले एकदम सिधा एकदम जवानी पुल देख्यो, एकदम त्यो भर्खर बनेको देखियो। र धन्यवाद यहाँ काम गर्ने टिमहरूलाई। र यहाँ नानीहरू पनि आउने जाने बाटो पनि अहिले आउँदै गरेको देखेको थियौँ। अब कसैको यहाँ मासु बगाछ, कसैको काँक्राको दानै बगाछ, कसैको त लुङ्गी पनि बगाछ भन्ने पनि सुन्यो। अब त्यसरी नबगोस्, सबै नानी हिँड्नु पाओस् र समय समय यसलाई पनि हाम्रो अब अहिले त डोनेसनबाट यो पुलहरू बन्दै गरेको देखियो र पछि गएर हाम्रो नगरपालिकाले नगरबाट सरकारको बचतबाट यो पुलहरू मेन्टेन होस् र सदा सर्वदा राम्रो होस् भन्न चाहँदै यो यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। सेवाहरू।
धन्यवाद। नमुनाको रूपमा खडा भएको छ, विशेष गरी कामको स्पिड। तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि पर गोर्खा न श्रम पार्कभित्र जो श्रम संस्कृति पार्कमा त्यहाँनिर एउटा सानो प्रोजेक्ट नगरपालिकाबाट सुरु भएको अहिले 3 महिना हुन आँटिसक्यो, टालटुल कार्यक्रम अहिलेसम्म सकेको छैन। तर यत्रो अब करोडौँको बजेट 1 महिना 4 दिनमा सकिन आँटेको छ भनेदेखि यो एउटा लेसन पनि सिक्नुपर्ने जस्तो देखियो सबै ठाउँबाट। गर्दाखेरि हाम्रो चाहिँ ठेक्का टेन्डर प्रक्रिया आदि इत्यादि यसैले नै हामीलाई टाइम खाइदिन्छ, प्रोजेक्टको क्वालिटी पनि हुँदैन, अनि हामीले लगानी गर्नुपर्ने बजेटहरू पनि राम्रोसँग लगानी हुँदैन। गर्दाखेरि यो चाहिँ अरूले पनि सिक्नुपर्ने अवस्था देखियो। त्यसमा तपाईँहरूले राम्रो लेसन दिनुभएको छ। फेरि पनि धनबहादुर सर लगायत सम्पूर्ण प्रोजेक्ट टिमलाई धन्यवाद भन्दै हामीले यहाँ श्रम हामी आफै उपस्थित भएर खट्नु पाएनौँ अस्ति एकछिन आएको बाहेक, र हामीले श्रमदाताहरूलाई एक छाक यसो खाजा खुवाउने वचन दिएर गएका थियौँ र त्यसको लागि हाम्रो गोर्खा चाहिँ मेन बन्दोबस्तकर्ता हाम्रो देश हुक्पा चङबाङ सर हुनुहुन्छ र उहाँले हाम्रो टिमबाट के कति उठाएर ल्याउनु भएको छ त्यो चाहिँ अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ।
खाजा खाने ल
म त्योभन्दा बढी धेरै भन्दिनँ, पैसा लिइदिनुको लागि हाम्रो बहिनीलाई अगाडि बनाउनु पर्यो गनेर
के कति त्यो भन्नु बाजे भन्नु पर्यो।
त्यहीँबाट लिनु नि, त्यहीँबाट बहिनी, उता साइडबाट हो त्यहाँ।
हजुर हजुर।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 अनि 19 पुगेछ।
ल यो चाहिँ खाजाको लागि।
ल यो चाहिँ हाम्रो टिमबाट मेमोरियलबाट उठ्यो खाना खाजाको लागि।
ओहो
हजुर यो चाहिँ
20,000
हजुरहरूले केमा पनि नलेख्नुहोस् है, यो चाहिँ
20,000 भयो।
हो।
ए 20 पनि थपियो, दुई थपियो। ओ my God, ल 20,000।
ए एकछिन उहाँबाट
होइन नि, त्यो होइन,
के हो
सोध्नु पऱ्यो लास्टमा होइन।
कसको हो यो चाहिँ?
निकालेकै रहेनछ नि त आमाई।
ए
त्यो एकछिनमा गरौँ न, यो पहिला हस्तान्तरण गरौँ
अहिले मिलाउँ, एकछिनबाट मिलाउँ।
ल ठिक छ, यो उहाँलाई दिइहाल्नुहोस्।
न, योसँग होइन क्या, योसँग। ल 20,000 यो खाजा।
यो त खाजा पानीको लागि
बाट हाम्रो समग्रमा केही भनाइहरू राखिदिनको लागि हाम्रो गोर्खा चौतारी टिमको सचिव सर हाम्रो कर्ण तमु सरलाई रिक्वेस्ट गर्न चाहेँ सर। ल
हाम्रा श्रम संस्कृति पार्कका अध्यक्षज्यू र यसै गरी धरान चारको अध्यक्ष उप अध्यक्ष ज्यू अनि कान्छाराम भाइज्यू भान्जाज्यू अनि उपस्थित मिडियाकर्मीज्यूहरू, विशेष गरेर त आज म गोर्खा चौतारीको तर्फबाट यहाँ तपाईँहरू सबैलाई जय गोरख चढाउन चाहन्छु। हुन त यो लाहुरेको परिवारले केही पनि जान्दैन भन्ने गर्थ्यो पहिले पहिले, मलाई पनि ताजुब लाग्थ्यो। आज 37 वर्ष भयो त म पेन्सन आएको है, उमेरले पनि डाँडा काटिसक्यो र पनि आएर मैले अरू कुरा केही हेरिनँ।
सामाजिक काम र जातीय काममा मात्रै हेरेँ, अरू मैले अरू कुरा केही पनि गरिनँ। म राजनीतिमा पनि कहीँ पनि हिँड्दिनँ। अनि अहिले आएर एउटा गोर्खा चौतारी बनाउनु पर्छ भन्ने कन्सेप्ट मलाई क्याप्टेन पूर्ण प्रसाद साहबले दिनुभयो अनि सम्पर्कमा हुँदै गयो। यसले गर्दा हामी तिनवटा चाहिँ unity is the best policy भनेर चाहिँ एउटा चाहिँ कुरा अगाडि बढाउँदै लग्यौँ र त्यसलाई चाहिँ हामीले थोरै समय नै हामीले तयार गरेर हामीले हस्तान्तरण गऱ्यौँ। अनि यही शीर्षकमा हामीले आज आएर यो खोलाको यो बगरमा अनि पहिला बनिसकेको चिजलाई फेरि नराम्रो असर पुर्याएको हुनाले त्यो असरमा हामीले फेरि हामीले केही परिश्रम गरेर आर्थिक सहयोगको रूपमा बनाउनु पाउँदा हामी सबैलाई खुसी लागेको छ। र विशेष गरेर अब हाम्रो लाहुरेको टार्गेटमा धरानको कन्सेप्ट कस्तो थियो भने स्वास्थ्य, शिक्षा र पर्यटन भन्ने कुरा मूल नाराको साथ बढ्यो अगाडि, तर कुनै दिन पनि गर्नु सकेन। अहिले आएर म एउटा पछौटे भएर धरानमा नगर अस्पताल चाहिन्छ भनेर त्यस कुरामा अगाडि हिँड्दै जाँदा अहिले लाहुरेहरूको तर्फबाट म पसेको छु। अहिले म अस्तिको दिन मात्रै धरान नगरमा एउटा नगर अस्पताल बन्नुपर्छ भन्ने कुराहरू आइसकेको हुनाले म खुसी पनि व्यक्त गर्न चाहन्छु। र अन्तिमसम्म पनि त्यहाँ त्यो नगर अस्पतालको बारेमा हामी भुपूहरू लड्नेछौँ है। त्यसमा अब यो सबै चित्त पार्दै गएको छ, हामीहरू सबै जहाँ जहाँ हामीले सहयोग गर्दैछ। अहिले आएर यो लाहुरेहरूलाई फेरि धरान नगरको अस्पतालको जरुरी छैन। म इन्डियाको भएर इन्डियाको तर्फबाट सबै स्वास्थ्य मेरो श्रीमान, म लगायत मेरो श्रीमतीलाई पनि उहाँबाट दिनेछ, ब्रिटिसको पनि त्यस्तै दिनेछ, सिङ्गापुरको पनि त्यस्तै दिनेछ। तर हामीले लडिरहँदा चाहिँ यहाँ धरानको जनताले नेपाल सरकारबाट पाउनुपर्ने औषधि उपचार गर्नु नपाएको हुनाले लाहुरेले लड्दैछ। अनि त्यो लाहुरेले लडेको अहिले अस्तिको दिनमा सुनाइमा आएको, तर म खोजी हिँड्दिनँ, तर नगर अस्पतालको लागि स्वीकृति पायो भनेर मैले सुनेको छु। तर मैले खोज्दै गएको छुइनँ। तर अहिले आएर कसैले कसैले भन्ने गर्छ कि मैले पो गरेको, त्यसले गरेको, तुसले गरेको, तर हामी भूपहरू चाहिँ नकाराइ बसिरहन्छौँ है। यसलाई विशेष गरेर म यो 1 नम्बर प्रदेशको यशोदा काशीजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले धेरै लड्नुभयो। यो एमालेको समयमा पनि केपी शर्मा ओलीको तर्फबाट तिनटै चिजलाई चाहिँ उहाँले चाहिँ पत्र लिएर आउनुभएको थियो। त त्यो कारणले गर्दा उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यो नगर अस्पतालमा मेरो उपस्थित तिनै सेनाका भुपु दाजुभाइहरूलाई अग्रिम मतलब सहयोगको लागि पनि अपेक्षा गर्न चाहन्छु। त्यो सबैको बदली अहिले मैले लिड गरिरहेको छु भनौँ न, तर मैले अहिलेसम्म जनाउदिएको थिइनँ, तर आज भन्ने मौका पायो। र अब स्वास्थ्यपट्टि पनि हामीले ध्यान दिएको छ। यो भौतिक संरचनाहरू धेरैमा सहयोग गऱ्यौँ है। अब फेरि हामी स्वास्थ्यको लागि अग्रसरता देखाउनेछौँ भन्दै म सम्पूर्ण उपस्थित विशेष गरेर यो अहिले व्यवस्थित बनाउनु भएको छ है। 4 नम्बर वार्डको अध्यक्षज्यूलाई चाहिँ धेरै फेरि एक मुरी चाहिँ होइन 19 पाथी चाहन्छु चाहिँ म धन्यवाद दिन चाहन्छु है। त्यति भन्दै म मेरो हाम्रो गोर्खा चौतारीको तर्फबाट है यो समापन, यो कार्यक्रमलाई समापन गर्न चाहन्छु। हाम्रो अध्यक्षज्यूले भन्नुभयो समापन गरिदिनुहोस् है भनेर। र हामी सदा सदाको लागि कामको लागि हामीले आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग के के गर्नुपर्छ हामीले प्रतिबद्धता जनाएपछि भइ पनि जान्छ। अन जस्तो गऱ्यौँ अप पनि भइजान्छ है। सुरु गऱ्यौँ अप पनि भयो आज 1 महिना 1.5 महिना भयो। ल यति भन्दै मेरो कुराहरू यहीँ